हुनुहुन्छ होला चाहिँ भन्ने मलाई लागिराखेको छ। किनभने चाहिँ म एकदम ग्यापमा छु, किनभने यस्तै छ काम हुन्न, कहिले कहिले के कहिले के भिडियोहरू बनाउन सकिराखेको छैन, एकदमै ग्याप भइरहेछ। आज चाहिँ हामी शुक्रबारको दिन हो, अनि शुक्रबारको दिनमा त के भन्छ अरे 3 बजेको काम हो, त्यही भएर त्यसरी हामी चाहिँ काफल खान जाने भनेर साथीहरूले भन्नुभयो। त्यसपछि चाहिँ साथीहरू औ पारी दुईजना पारी गइसक्नुभयो, मेरो नानी पनि गइसक्यो। म चाहिँ दुईजनालाई यहाँ पर्खेको, खै त आउनु भएन, अहिलेसम्म के गरिराख्नु भएको छ। आजभोलि चाहिँ एकदम काफल पाकेको छ कि हाम्रो गाउँठाउँतिर, यो वर्ष काफल पनि टन्नै आएको छ। काफल खानको लागि जानेछौँ हामी। अहिले त झन् साथीहरू सब गइसके, म एक्लै परेँ। खै पछाडि आउने आउँदै आएन, यो पर्खिन्छु भनेर बिचमा बसेँ खासमा म, पछाडिको साथीहरू आउँदै आउनु भएन। नआइसकेपछि के गर्नु त अनि जानु पर्यो। म चाहिँ यहाँ दुईवटा झोला बोकेको छु, एउटा कट्ठाको झोला अनि यो चाहिँ उन्नीको झोला, यो चाहिँ धुनेको, एउटा चाहिँ ओरिजिनल झोला चाहिँ यहाँ छ यस्तो। यो चाहिँ मेरो ओरिजिनल झोला हो। पहिला पहिला योमा चाहिँ च्याउ खोजेर दिन्थेँ, च्याउ खोज्न गोर्खामा। यस्तै छ। आज चाहिँ लास्टै हावा चलिरहेछ, पानी परिरहेको थियो अस्ति 2-3 दिन अगाडि चाहिँ लास्टै। आज भोलि फेरि हिजो पानी परेको भनेपछि केले पनि सन्चो नहुने कि, केले पनि कुनै नभएको जात भनेको मान्छे। साथीहरू कहाँ पुगे पुगे डर डर पनि लाग्छ। भ्यू त हेर्नु न बबाल छ यहाँ, यस्तो छ हाम्रो गाउँठाउँतिरको भ्यू पोइन्ट। सुनसरी गाउँपालिकाको लास्ट सिमाना भनेको त्यता त्यता। अनि सुनसरी झरना भएको ठाउँ चाहिँ ऊ त्यहाँ देखिरहेको छ नि त पहिरो जस्तो, त्यहाँदेखि तल त्यहाँ चाहिँ झरना छ। यहाँनिर चाहिँ स्वास्थ्य चौकी, अरे स्वास्थ्य चौकी भनेर पुलिस चौकी। बस्ने ठाउँ चाहिँ म एक्लै परेँ, दौडिसके सबै। दुईजना साथीहरूलाई चाहिँ म पर्खिएको कि पारी आइरहेका छन्, बल्ल त्यहाँ आइरहेछन्। अघिदेखि बोलाएको पर्खेको बल्ल आउँछन्। अनि पारी फेरि ऊ त्यहाँ पुगिसक्यो साथीहरू।
नगर।
हामी चाहिँ यहाँ गइरहेछौँ।
भलो गर्ने त उही क्यामेरा त्यसमा लगाइसकेको छैन।
बाटो चाहिँ यस्तो छ गाइस, यस्तो बाटो चाहिँ तपाईँहरू हिँड्नु भएको छ कि छैन?
एउटा कन्टेन्ट पाएको
पहाडको बाटो यस्तो हुन्छ। हामी चाहिँ फेरि खतरा मान्छे हो।
अहिले तराई
यस्तो बाटोमा पनि यहाँदेखि तल गइयो भने सिधै तल पानी पनि भन्न नपाइयो, सास फेर्न नपाइने हो।
यो पानी तान्नु तल गएर म त फेर्ने हो एकछिन, फेरेर बल्ल परान थाल्ने हो नि। म त एकछिन जस्तो जस्तो ठाउँमा गयो नि एकछिन फेर्छु, बल्ल बल्ल मर्छु।
यस्तो साथीहरूलाई फेरि एनर्जी एकदम फुल छ, विश्वास छ कि म त्यहाँ पुगेपछि पानी भन्न पाउँछु, एकपटक सास फेर्न पाउँछु भन्ने छ।
ए भला गर्ने बाटो हेरेर फेरि तिमी आफै पानी भन्न नपाउला।
म गएँ भने त झन् म मरेपछि मेरो युट्युब च्यानल भाइरल होला गएको थिएँ।
ए भगवान, मरेपछि भाइरल भएको के काम?
मान्छेहरू मरेपछि त कमाउँछन् नि नाम।
फेरि त के लाउने हो हामीलाई?
कहाँ यो बाटो आउनु हिजो म त माथि होला
यही त रोटी हिजो हामीले जाने बेला यहीबाट गयौँ, आउने बेला माथिकोबाट आयौँ, झन् अग्लो भिरबाट, तर यही बाटो ठिक छ। माथि पऱ्यो नि त्यस्तो धेरै उकालो त छैन, किन छैन?
तपाईँहरू कहाँ जानुभयो? पोहोर साल चाहिँ यो अमला खुब टिप्न आइन्थ्यो, अमला के खुब टिप्न आउँथ्यो कि।
टिप्न आउँछ कि यिनीहरूले? हो र,
कस्तो आउँछ नि यो त, फेरि कस्तो ठस्को हुन्छ यो त।
अहिले त छ। कसरी टिप्ने कसरी टिप्ने त?
गङ्गा जान्छन् कि पुरै बाँदर जस्तो,
बाँदर होइन कि बाँदर,
बाँदर जस्तो भन्छु। कहाँ बाँदर भने त हामी त्यो सुन्ने अलि यो अशुद्ध बोल्छ भन्दैमा सबै कुरा अशुद्ध नसुनिदिनु न यार।
त्यही भने नि ओ त्यो त भनेको।
गङ्गा बाँदर जस्तो जान्छन् भने चढ्छन् भने होइन त गाई, तपाईँहरूले सुन्नु भएको छ होइन? मलाई यस्तो दोष लाउँछन् कि के गर्ने, म गर्ने हो नि त, म गर्ने।
हामी त बाउनी
यहाँ चाहिँ मगरका बाहुनहरू चाहिँ यहाँ छन् क्या।
यत्र नगरे बाउनीहरू, प्योर बाउनीहरू।
यस्तै छ गाइस। बाँकी भने हामी अब काफलको बोटमा गएर भेटौँला।
हेर यहाँ चाहिँ
फाइनली हामी चाहिँ काफलको छेउमा आइपुग्यौँ। यहाँ चाहिँ पुरै काफल खाएर हेरन्छ रहेछ।
देखाएको देखाएको।
काफल चाहिँ भित्रभित्र ठुल्ठुलो दाना किसिम रहेछ। बन्दरहरू लागिसकेको छ यहाँ।
ए
देखाउनु त काफल।
लाउनु यहाँ ए
यस्तो काफल कोही देख्नु भयो?
यो चाहिँ पातलो छ तर
खतरा छ, मोटो छ यो दाना। कहाँ दुईजना फेरि माथि छन्, म चाहिँ नानी पनि बोकेन। भित्रभित्रै गाली गर्छन् होला मनमा। यसै चाहिँ खान जाँदैछु होइन। मिठो रहेछ काफल। के मेरो नाम के हो गरे? लास्ट मिठो छ हौ काफल। अब फेरि कहाँ हो? खायो टन्नै। ओहो काफल त हेर्नुहोस् गाइस,
म देखा बुढा हो।
रातै छ। यता नजाने हाई माइजू, यता नजाने।
यस्तो के खाने साग जोगिन्छ क्या अन्त।
नाति बोजूले काफल खाइरहेछन्। काफल हेर्नुहोस् त, काफल भन्ने हो भने कस्तो छ, रातै कालै। ओहो केन्जी समाट डाक्ला समाट केन्जी। वाउ केन्जु, वाउ वाउ। आया केन्जीले खतरा खायो बरु आमा। वाउ यो बिउ चाहिँ खतरा छ यहाँबाट। काफल खान माथि जङ्गलमै आइयो। यो झोलामा अहिलेसम्म एउटा गेडा पनि गएको छैन।
म पनि खाएन
अनि मेरो मुखमा नि गएन। आइरहेछ मलाई चाहिँ मेरो छोरी ल्याइदिरहेछ। यहाँ चाहिँ लगभग एउटा ठाउँमा लान्छु कि यहाँ सब उभिनु अहिले तिर्छु।
काफल।
खै काफलहरूले देखाउनु छोरी यस्तो। वाउ वाउ ये ये ये
यत्रो दुःख पाइ पाइ हामीलाई छोडेर आएछ, हामीलाई नमिलेर के भन्ने होइन, मन दुख्दैन।
हो नि हो नि
नानी बोकेका छौँ हामी, त्यस्तो त्यस्तो जङ्गलमा अड्केका छौँ।
झन्डै रोकोमा त काफल हेर्नुहोस् त, काफल यतिको काफल।
एक एउटा काफल खाऊ पनि भन्दैन नि कान्छी नि, धन्न मैले भाषा दिएँ हुन्न नि कान्छु नि।
काफल चाहिँ हामीले भेटेछौँ यहाँ।
मान्छे
भन्दा नि पारि पुरै रातै देखेको छ। के दिने के दिने त्यो म आउने यहाँ नआऊ। हेर्नु गएछ यहाँहरू चाहिँ काफल टिप्न आउनु भएको कि रनिङ गर्न आउनु भएको? भक्कै चाहिँ काफलको बुट्टा हेऱ्यो कि झर्दै दौडिँदै झर्दै दौडिँदै गरिरहन्। यहाँ चाहिँ काफल सस्तै आएछ। हामी अनि दुईजनाको पछि पछि दौडेका छौँ, दुईजना फेरि कर्ली गाए जस्तो पुरै दौडी गरिरहन्। गाह्रो छ म त झन् यहाँ हिँड्नै गाह्रो भइसक्यो। अनि यहाँ चाहिँ 84 सालको म्यादीको तयारी चाहिँ हुँदैछ यहाँ। 84 सालमा चाहिँ सरकारले चिनिराख्नु होला दुईजना म्यादीहरूलाई, म्यादी पुलिसलाई। यदि तपाईँहरूले चिन्नु भएन भने दुईजना एकदम खतरा फाइटर छन्। यस्तो ठाउँबाट दौडेर आउनुभयो।
के 84 नकुरेर जम्मू कश्मीर
यस्तो तल काफलहरू त सस्तै छ कि ऊ त्यहाँ त्यस्तो रातै देख्नु भएको छ नि गाइज। ओ यहाँनिर रातै त हनुमान कालै छ र। अनि त्यहाँ पनि छ, त्यसपछि अलिक तल छ। अनि त्यसपछि यहाँ त अब खतरा छ काफल।
तिम्रो कुइना दिन लाग्यो
अब म चाहिँ खासमा काफल खानै आएको, अहिलेसम्म तल एक गाँस खाएको पुरै गाडीमा तलै छिरेँ। ऊ फेरि गइसक्नु भयो। अब टिप्न चाहिँ यहाँ यस्तो छ।
म ठिक न नजाके मुना
जाँगर भ्याए मारो आटो खतरा लिसे पुरा आटो।
मलाई के रङ मलाई के
छ भाइ यहाँ म त कहाँ गएँ के हेर्ने होला नि त अनि।
म टुकुरे
कुरा कस्तो छ? म्यारी पुलिसको नाइके, म्यारी पुलिसको नाइके माथि। अब त हो त्यही त भन्छु त मैले, म्यारी पुलिसको तयारी गर्न आएको भनेर। अब फेरि यहाँ कहाँ जाने, म पो कहाँ जाने, बाटो अड्किसक्यो। त्यही बाटो भनेको त यहाँ तिम्रो आउनुहोस् भनेर। अब म त तल झरिके। यहाँ एकजना त अहिले जाँगरसँगै लागिराख्नु भएको छ, म चाहिँ भिडियो बनाउनमा हम्मे हम्मे भएको छ। दुईजना नाति बोजू चाहिँ पर पुगेका छन्। त्यहाँ फेरि त्यो काफल त्यहीबाट भन्छ र काफल खान हिँडे रनिङ गर्नु हिँड्यो भनेर माथि दौडिसक्नु भएको। यस्तो छ यहाँको अवस्था बाटो। अब एकछिनपछि भोक लाग्छ बगालहरूलाई अनि बल्ल ठिक हुन्छ क्या।
मान्छे फेरि तैँले पनि भरिया क्या
मैले फेरि यहाँ झोला बोकाएको छन्, झोलामा एउटा पनि काफल छैन।
अब
काफल टिप्नको लागि झोला ल्याएको खासमा।
हामी यहीँ बसेका छौँ के रानी? पाइज छ काफल त उतै छ दिन्छ, यहाँ रहन्छ वास्तवमा। आऊ
आजको काफल टिपाएको हाम्रो करोली गाई। ऊ काफलभरि त्यति भेटेर रहेछन्, एउटा रुख एउटा रुखमा चढ्दैनन् क्या, भुइँबाटै टिप्छन्। काफल बुट्टा देख्यो भने फेरि सालै नगरेर दौडिने, अनि फेरि पछि पछि दौडिन्छौँ हामी फेरि।
फेरि खान्छु त आफै।
यहाँ फेरि अरूलाई कोहीलाई दिने होइन, आफै टिप्दै दौडिँदै आफै खाँदै यस्तो छ।
के त यो मैले टिपेको काफल सुनाऊ सन्तरा टिपेर आइज। मेरो कपाल सक्दैन यिनीहरूले।
एक घन्टा भइगयो काफल,
ए सक्दिसके यिनीहरूले। ए
एक घन्टा काफल।
हजार हेर हेर मुखमा हेर किरी खाएको नि बिचरा, किरी किरी काफल किरी
फेरि
छा छा फाल फाल।
बिचरा के गर्नु हट्ट छ।
काफल यसो देखाउन थम्बनेल बनाउँछ। बिचरा रहेछ भयो।
खै कस्तो आयो?
बाख्राको मुनि मुनिको तल आए
मैले झोलाको दिने छैन।
देखाउनु पर्यो नि त झोलामा कति छ,
हामी र झोलाको सक्दियो अब। यही खाऊ
खाने हो सब। पहिला यहाँ खाइसक्ने त्यसपछि जाने हो।
झोलाको त दिन्न।
कुन लोभी भएको यार मान्छेहरू,
हामी पारिजामै सक्छ है। त्योमा त्यही छ काफल।
ए त्यसो भए सक्छैन के?
त्यो मालाङ अहिले त्यो पुलिसको त्यो मान्छे छ या काफल त
अँ के त्यहाँबाट झर्ने
बुझाल्नु न त्यो
यहाँ रहन्छ नि काफल त। मेरो काफल सक्दिए निकाल तेरो काफल नि।
खान के गर्नु
गु अट्किन्छ मेरो केन्जीको। अब
के गर्ने काफल बल्ल बल्ल यति हेर हेर जुम्ले काफल
2 इन्च कपाल
हेऱ्यौ? ए यो भनेको म मुखबाट निकालिदिन्छ है।
भरिहाल नदिएर खोल्दिला
स्वादै आधा मुखबाट निकालेर दिने
यस्तरी भरिहाल्यो क्या।
हेर्नु त चिला यो गानीमा त यसो घोचेर
खाऊ
खै कति खानु।
एउटा गरबडी एउटा छुटेछ।
धेरैसम्म हामी गर्भवती। ओहो यहाँ पनि छ नि तिम्रो बाजा कालो कालो। अलि तल कालो छ। अब
कपाल त यहाँ पप्पल रहेछ,
योमा सही छैन त्योमा हेर त।
त्यो मान्छे छ त्योमा पारी अलिक अलिक कम छ कि
कपाल त खतरा छ।
कहाँ
त्यो उता के पाए चान्तना गइरहेको थियो नि हो त्यहाँ। त्यो नजिक नजिक अलि म जान्छु म है, नजिक नजिक म अलि
कपाल टिप्नको लागि
म त फेरि रुख त चढिहाल्छु भयो, झर्न सक्दिनँ अहिले अट्क्यो भने ताना भयो बगाएर।
मान्छेहरू चाहिँ चढिसके माथि माथि, भन्तरहरू चढिसके।
गएको हाल्ने म लु
यो कुमारी है तल, हामी तल खान्छौँ आम छोरीले।
ल यो हाँगा भाँचेको म
फाइनली गाइस काफल टिपेर चाहिँ आइसके, झरिसके रुखबाट। त्यहाँदेखि अझै टिप्ने रे कि। यहाँको चाहिँ यति छ, यो यति काफल छ, त्यहाँ पनि त्यति छ, त्यतिले पनि पुग्दैन रे गाइस।
टिपेको छ होइन।
यहाँ चाहिँ अलिक हल्का छ, यहाँ चाहिँ अलि
किन त्यसले गरिहाल्यो, तैँले गरिहाल्यो क्या।
यता सुन दिएको छैन क्या मलाई। यहाँ पनि आएको
यो लुरेको भएर
अझै टिप्ने।
के भन्ने अरू नि
मैले यस्तै तक्का अन्त तक्का सब खस्ने चाहिँ त्यही भएर हरियो बढिसके।
मेरो पनि छ तर
काफल त बजाल्नु नि त।
ए मलाई पनि खोइ, मलाई पनि हालिदेऊ न एउटा उमा खोइ प्लास्टिक लिउ के
ल लु
ए यहाँ छ कि एउटा ग्लास ए त्यहाँ रहेछ नि।
ल मैले प्लास्टिकमा टिपेर एक नम्बर बनाएर आउनु ल, म त जान्छु। यहाँहरूले
ओहो यसले हेर है, यसले हेर, यसले टिपे क्या एकदम सिक्ला काफल त अलि बिस्तारै खानु।
कति काला तिम्रो
यसले टिपे क्या हामीले के हामीले लुस्या नि त, अनि यसले चाहिँ क्लियर टिपे क्या।
यो त कपाल जहाँ छ त्यो नि।
हेर बगालो सबभन्दा महँगो काफल यसको बिक्छ।
कालो पनि छ,
कालो त मेरो पनि छ, अलि रातो मिसाएर मात्रै।
नखाइरे
सबभन्दा हरियो यहाँ छ।
कहाँ गएछ कि त्यो
त्यो यो पहिलो, त्यो चाहिँ दोस्रो, त्यो यो तेस्रो।
दुर्से
म थर्ड आएँ।
के अरे
भएको काफल पनि किन छोडेर
तारू
किन जरेको त बसा।
गरु डर
कति काफल टिप्ने, यति यति काफल टिपेर कति लोभ गरे। म क्या छु लोभी लाली।
लोभी लाली
हामी त अब हामीसँग फेरि एउटा गेडा पनि छैन काफल, तर जान्छौँ अब होइन।
अबि हामी दिन्छौँ है काफल।
यता चाहिँ यति यति पोका छ, त्यही पनि अझै टिप्ने रे कि। गाह्रो छ,
गाह्रो छ झन् तारलाई।
गाह्रो छ।
हो यहाँ माथि छ
छ कि यो एरिया सब काफल
तर छ कि छैन भन्ने
मकै कति छिटो खनिसकेको आयो
तै मैले परेको कि
होला।
आखिर एकचोटि खान्छन् त्यो अर्को अब जोत्छ धाउ त
अब चाहिँ हामी फर्किने भनेको हामी आमछोरी मात्र है, अरू त नफर्किने रे।
भाने साग टिपेर फर्क्यो।
ए बजार छौँ हामी। तपाईँहरू त्यो रुखमा जानु हुने हो कि माथि निस्किने हो? गइमा आम त्यसो भए।
लग्दैन नि अहिले ओके बाई
अँ हौ होइन, भएको नपठाइदिनु, पठाउने काफल भएर हामी खाइरहेको छौँ। जो बाहिर बाहिर
बाई सानो। आउनु कि जान्छ?
उकालो। अँ क्या यो खानु न, यो जान सक्नु न।